नेपाल कम्युनिस्ट पार्टीका संस्थापक मानिन्छन् पुष्पलाल श्रेष्ठ। श्रेष्ठकै नेतृत्वमा 2006 सालमा भारतको कोलकाता स्थित श्यामबजार इलाकामा घोषणा गरिएको नेपाल कम्युनिस्ट पार्टी गठनकै बेला विभाजित बन्न पुगेको थियो। त्यति बेलादेखि नै सग्लो नरहेको नेपाल कम्युनिस्ट पार्टी दर्जनौं टुक्रामा विभाजित रहेको छ। कम्युनिस्ट पार्टीका नेताहरू संस्थापक नेताहरूको विषयमा समेत एकमत छैनन्, तर उनीहरू बेला बेला एकताको चर्चा भने गरिरहेका नै हुन्छन्। बिहिबार नेकपाका संस्थापक पुष्पलालको स्मृति दिवस मनाइरहँदा कम्युनिस्ट नेताहरूले वाम एकतामा जोड दिए। उनीहरू कम्युनिस्ट आचरण र समाजवाद भन्दा पनि लोकतन्त्र र संविधानवादको रक्षा गर्न कसिएका देखिन्छन्। गत भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनपछि गत फागुनमा सम्पन्न निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झण्डै 2/3 बहुमतका साथ सत्ताको नेतृत्वमा आएपछि कम्युनिस्ट पार्टीका नेताहरू लोकतन्त्रप्रति निकै चिन्ता व्यक्त गरिरहेका छन्।
नेपालको बलिदानपूर्ण लामो सङ्घर्ष, त्याग, तपस्याबाट ल्याएको लोकतन्त्र वास्तवमा अपहरित भएको छ। आज लोकतन्त्रको सुदृढीकरण होइन, लोकतन्त्रको पुनः वापसीको आवश्यकता छ। लोकतन्त्र कहाँ छ भन्ने चुनावको आयोजन आफैमा लोकतान्त्रिक अभ्यास त होला।
एमाले अध्यक्ष केपी ओलीले भदौ 23 र 24 को जेनजी आन्दोलनले लोकतन्त्रकै हरण गरेको बताइरहँदा नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले पनि उस्तै चिन्ता व्यक्त गरेका छन्। उनले लोकतन्त्र मात्र होइन, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितमाथि गम्भीर कुठाराघातको खतरा पैदा भइरहेको तर्क गरेका छन्। उनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदको रोस्टमबाटै उभिएर सीमा विवादबारे दिएका अभिव्यक्ति घातक रहेको समेत टिप्पणी गरेका छन्। राष्ट्रिय स्वाधीनता र व्यवस्थाको रक्षाका लागि सबै देशभक्त वामपन्थीहरू एकीकृत हुन आवश्यक रहेको श्रेष्ठको भनाइ छ।
र लोकतन्त्रको सुदृढीकरणको निम्ति संविधान निर्माणमा भूमिका खेल्ने मुख्य दलहरूको भूमिका र दायित्व के हो भन्ने कुरा यसप्रति आज हामीले गम्भीरतापूर्वक सोच्नै पर्ने र त्यसअनुसार अगाडि बढ्नै पर्ने आवश्यकता देखा परेको छ। त्यसको कारण किनभने अहिले नेपालमा दुईटा गम्भीर सङ्कट र खतरा उत्पन्न भएको छ।
कम्युनिस्ट पार्टीका नेताहरूलाई मात्र होइन, अन्य पेसागत संगठन तथा न्याय क्षेत्रका अगुवाहरूलाई पनि यति बेला लोकतन्त्र र संविधानको चिन्ता देखिन्छ। मुलुकको लोकतान्त्रिक प्रणाली र संवैधानिक अभ्यासमा गम्भीर चुनौतीहरू देखा परेको भन्दै उनीहरूले चिन्ता व्यक्त गरेका छन्। विद्यार्थी र ट्रेड युनियनहरूमाथि लगाइएको प्रतिबन्धका कारण नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नियन्त्रण गर्न थालेको आभास उनीहरूले गरिरहेका छन्। त्यसैले एकअर्काप्रति उत्तेजित भएर नभई संविधान संशोधन र परिवर्तनका प्रस्तावहरूमा परिवर्तनकारी शक्तिहरूबीच एकता हुनुपर्नेमा जोड दिएका छन्।
आन्दोलन बचाउने कि नेता बचाउने भन्ने प्रश्न आयो भने निसन्देह मलाई लाग्छ सबै कार्यकर्ताहरू आन्दोलन बचाउने पक्षमा लाग्नुपर्छ। यो आन्दोलन अमुक नेताका लागि होइन, यो आन्दोलन रूपान्तरणका लागि चलेको आन्दोलन हो।
यस कुरामा यदि ध्यान दिने हो भने त्यो ध्यान दिनको निम्ति हाम्रो बेसलाइन, हाम्रो आफन्तवाद होइन, हाम्रो चाहिँ नजिकको नातावाद होइन, हाम्रो चाहिँ के हुनुपर्छ, भ्यालु बेस्ड पोलिटिक्स चाहिँ हामीले सुरु गर्नु पर्यो। जो पुष्पलालजीले गर्नुभयो, जो बीपी कोइरालाले गर्नुभयो, बीपी कोइरालाले र पुष्पलालले गरेको भ्यालु बेस्ड पोलिटिक्स हामीले अब सुरु गर्नुपर्नेछ। त्यो गरियो भनेदेखि त्यो पैसाको बारेमा धेरै चिन्ता गरिरहनु पर्दैन।
कम्युनिस्ट दलहरूको एकताको कुरा गरिरहँदा प्रदेश सरकारहरूमा कचेङ्गल उस्तै छ। प्रदेशहरूमा कंग्रेस र एमाले बीचको सत्ता साझेदारी तोडिएको छ। कंग्रेससँगको गठबन्धन तोड्दै नेताहरूले पुनः दुई कम्युनिस्ट पार्टीबीच नयाँ सहमतिको पहल गरिरहेका छन्। यसैलाई संकेत गर्दै एमाले अध्यक्ष ओलीले प्रदेश सरकारहरूबारे देखिएको अन्यल छिट्टै अन्त्य हुने बताए।
प्रदेश सरकारहरूमा अलिकति अन्यल अलमल जस्तो भएको छ, तर त्यसको समाधान हामी छिटै दिन्छौँ र त्यो अस्पष्टतालाई हामी हटाउँछौँ र स्पष्ट ढङ्गले प्रदेश सरकारहरू, स्थानीय सरकारहरू चल्छन् र केन्द्रमा पनि जे भइराखेको छ, सङ्घीय सरकार मार्फत जे भइराखेको छ, यो कस्तो अवस्था भइसक्यो भने प्रहरीले सडकमा मान्छे देख्न नहुने।
प्रदेशमा पुनः एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच हुन लागेको साझेदारीलाई कम्युनिस्ट नेता कार्यकर्ताहरूले पार्टी एकताकै रूपमा अघि बढ्ने पहलको रूपमा लिएका छन्। तर सङ्कटका बेला एकता र सहकार्यमा जोड दिने गरेका कम्युनिस्ट नेताहरू पद र प्रतिष्ठाका लागि भने विचार राजनीतिलाई नै तिलाञ्जली दिने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।